बयानका लागि सरकारी वकिल कार्यालयमा प्रस्तुत।
रवि लामिछानेलाई चाहिँ भित्तैमा पुर्याउने गरी अनुसन्धान गर्ने, सत्तारूढ दलका काङ्ग्रेसका एमालेका ती मान्छेलाई चाहिँ नरम खालको अनुसन्धान गरेर सत्तारूढ दलवालालाई मान्छेलाई चाहिँ छोडिदिने, उनीहरूलाई श्रीतिनको भूमिकामा दिने, अरूलाई चाहिँ के हो भने कारवाही गर्ने, एउटा यो भेदभावपूर्ण भन्नुहोस् न, यो चाहिँ दुर्भाग्यपूर्ण हो। यसमा चाहिँ स्वतन्त्र पार्टीका कार्यकर्ता, आम नेपाली जनताले अपराध गर्ने सबैलाई कारबाही हुनुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर जनदबाब आन्दोलन गर्नुपर्ने बेला चाहिँ अब आयो। जतिवटा सहकारी हुन् जम्मै जीबी राईका हुन्। त्यतिखेरको व्यवस्था यही व्यवस्थाले दर्ता गरिदिएको सहकारी के गर्छौ?
एमाले जरिवाना तिर्नलाई अटेर गर्यो भने, जसरी पत्रै बुझ्न अटेर गर्यो, त्यो भयो भने बालेन शाहले आवश्यक पर्यो भने मुद्दा हाल्न सक्छन्?
जनताको ब्याङ्कको खाता रोका राखेर भइहालिन्छ, ब्याङ्कबाट सक्छ।
ए त्यो सक्छन् होइन?
जम्मैलाई
एमाले, कङ्ग्रेस, माओवादीका नेताहरू, शीर्ष नेताहरू, ओली, देउवा, प्रचण्डलाई पनि अनुसन्धान हुनुपर्छ, सम्पत्ति शुद्धिकरण भयो भने सबै नेताको हुनुपर्छ भनिरहेछन्।
जम्मैलाई जम्मैलाई पुरै हुनुपर्छ, जम्मैको हुनुपर्छ, जम्मैको हुनुपर्छ। बाबुरामकै जाहेरी गर्नुपर्छ, गरेनन् भने त्यो व्यवस्था विधा हुन्छ।
त्यो सम्भव देख्नुहुन्छ?
बाबुरामले हालेको जाहेरी प्रचण्डलाई कारवाही हुनु परेन र। भूपू प्रधानमन्त्री सहकारीको ठगी छ नि, यो संविधान बनाउँदैदेखि योजनाबद्ध रूपमा यो सहकारी ठग्ने योजना अन्तर्गत संविधानमा कहाँ राखियो भने सहकारी, निजी र सार्वजनिक सर्वसाधारण तिनजना तिन खम्बे आर्थिक नीति भनौँ। अहिले कोही बोल्दैनन् तिन खम्बे आर्थिक नीति। अनि यिनीहरूले भाषण गर्दा के भन्यो भने गाउँ गाउँमा सहकारी, घर घरमा नेताका भगारी, पैसाका भगारी, कुरो त त्यही रहेछ। अब बाँकी त जनताले आन्दोलन गर्छन् कि यिनै श्री तिनलाई भोट हालेर हिँड्छन्, त्यो कुरो त केही समय हेर्नुपर्छ। 12 बुँदेवाला चाहिँ श्री तिन भए श्री तिनलाई मुद्दा नलाग्ने, 12 बुँदे बाहेककालाई चाहिँ मुद्दा लाग्ने खालको अहिले ट्रेन्ड देखियो। रवि लामिछाने जस्तो धनराज गुरुङ, तपाईँको यो लेखा समितिका सभापति लगायतलाई र यी कोशीका मन्त्री यी जम्मैलाई अनि गिरिबन्धु बेच्ने अनि भाटभटेनीको जग्गा खानेदेखि लिएर जम्मैलाई अनुसन्धान हुनुपर्छ। यसमा चाहिँ जनताले दबाब बढाउनुपर्छ। रवि लामिछानेलाई पनि कमजोर अनुसन्धान हुनुपर्छ भन्ने मेरो भनाइ होइन। अनुसन्धान यो यदि कानुनको शासन हो भने कानुन मिच्ने जम्मै मान्छेलाई अनुसन्धान हुनुपर्छ। तर 12 बुँदे चाहिँ श्री तिन, हिजो राणाकालका श्री तिन, अनि त्यो बाहेकका मान्छेलाई चाहिँ कानुन लाग्ने भन्ने हो भने अनि यसको चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। जनताले यो कुरो चाहिँ के कसरी लिन्छन्?
वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
रवि लामिछानेलाई हिजो काठमाडौँ ल्याइयो, उनलाई आज सम्भवतः बयानका लागि सरकारी वकिल कार्यालयमा प्रस्तुत गरिन्छ होला, राखिन्छ होला, सोधिन्छ होला। यो प्रक्रियालाई कसरी हेर्नुपर्छ? उनलाई पोखरा, रूपन्देही हुँदै काठमाडौँ, अब कतिपयले त चितवनबाट पनि पक्राउ पुर्जी जारी भइसकेको छ, लगायत मधेसका केही दल जिल्लाहरूमा नि घुमाइन्छ भनिरहेछन्।
अब यो स्वाभाविक हो, जहाँ जहाँ खाएको छ सहकारीको जीबी राईका नामबाट गोर्खा मिडियामा पैसा आएको छ, त्यो पैसा जनताको पैसा हो। अब हाम्रो कानुनी व्यवस्था चाहिँ यो सहकारी ठगी जहाँ जहाँ ठगी गरियो त्यही त्यही ठाउँमा मुद्दा चल्छ। पोखरामा ठगी गरियो पोखरैमा चल्छ, बुटवलमा ठगी गरियो बुटवलमै चल्छ, चितवनमा ठगी भयो चितवनमै चल्छ, काठमाडौँमा ठगी भयो काठमाडौँमै चल्छ। 76 जिल्लाको ठगी गरेको छ भने 76 जिल्लामा जान्छ। त्यसैले यसमा स्वाभाविक नै लिनुपर्छ यसलाई। र आज कान्तिपुर पत्रिका अनुसार त रवि लामिछानेले चढेको 2 करोड चान्चुनको टोयोटा फर्चुन, त्यो पैसा त्यो गाडी पनि स्वर्णलक्ष्मी बचत जो काठमाडौँको कालीमाटीमा छ त्यहाँबाट हायर पर्चेज ऋणमा लिएको रहेछ। त्यो पैसाको ब्याज बापत 5-10 वटा चेक काटेर सहकारीलाई पैसा तिरेको पनि रहेछ। अब हेर्नुहोस् है, फुर्ती फार्ती त जम्मै जनताका, एक खालका नेताको फुर्ती फार्ती सरकारी सम्पत्ति हिनामिना गरेर, एक खालका नेताको फुर्ती फार्ती सहकारीको पैसा ठगेर, त्यति मात्रै होइन, यहाँ यतिमा मात्रै प्रयोग, जम्मै यो चुनावमा प्रयोग भएको छ यो पैसा। अब बाँकी त अनुसन्धान हुन्छ, मुद्दा चल्छ, चलेपछि जम्मै डिटेल सार्वजनिक आउँछ। त्यो सार्वजनिक आएपछि तपाईँहरूसित भनौँला। अहिले हामीहरूले यत्र देशभरका लाखौँ सङ्ख्याका सहकारी पीडितको पैसा खाएको ठिक छ, अनुसन्धान हुँदैन भनेर हामी कानुनका विद्यार्थीले भन्न मिल्दैन। अपराध गर्छ भने जम्मैलाई अनुसन्धान हुनुपर्छ। तर यहाँ एउटा भेदभाव चाहिँ के देखिन्छ भने रवि लामिछानेलाई चाहिँ भित्तैमा पुर्याउने गरी अनुसन्धान गर्ने, सत्तारूढ दलका काङ्ग्रेसका एमालेका ती मान्छेलाई चाहिँ नरम खालको अनुसन्धान गरेर सत्तारूढ दलवालालाई मान्छेलाई चाहिँ छोडिदिने, उनीहरूलाई श्रीतिनको भूमिकामा दिने, अरूलाई चाहिँ के हो भने कारवाही गर्ने, एउटा यो भेदभावपूर्ण भन्नुहोस् न, यो चाहिँ दुर्भाग्यपूर्ण हो। यस्तो सामान्य दुर्गा प्रसाईले सामान्य कुरो केही प्रधानमन्त्रीको कम्बोडियामा लगानी देखियो भनेर भन्दा चाहिँ उनलाई साइबर अपराध लाग्यो। तर नेपाली मानिसलाई, युवा बेरोजगार युवालाई पैसा लिएर जापान पुर्याएर जापानबाट डिपोर्ट भएर आउने मन्त्रीलाई मुद्दा लागेन। यस्तै सहकारीको पैसा खाने तपाईँको गुरुङजी, धनराज गुरुङ, उहाँलाई पनि मुद्दा लाग्दैन, उहाँलाई त अनुसन्धानै भएको छैन। यस्तै पैसा खाने मोरुङको तपाईँको के छन् नि एकजना लेखा समितिका सभापति ऋषिकेश पोखरेल, उनलाई पनि मुद्दा लाग्दैन।
ऋषिकेश पोखरेल।
अहिले के देखियो भने 12 बुँदेवाला चाहिँ 3 श्री 3 भए, श्री 3लाई मुद्दा नलाग्ने, 12 बुँदे बाहेककालाई चाहिँ मुद्दा लाग्ने खालको अहिले ट्रेन्ड देखियो। यसमा चाहिँ स्वतन्त्र पार्टीका कार्यकर्ता, आम नेपाली जनताले अपराध गर्ने सबैलाई कारबाही हुनुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर जनदबाब आन्दोलन गर्नुपर्ने बेला चाहिँ अब आयो। अब बाँकी त जनताले आन्दोलन गर्छन् कि यिनै श्री 3लाई भोट हालेर हिँड्छन्, त्यो कुरो त केही समय हेर्नुपर्छ।
अनुसन्धानमा चाहिँ राजसभा विशेष गरी सभापति रवि लामिछानेप्रति चाहिँ अलि पूर्वाग्रही जस्तो देखियो। सत्तासीन राजनीतिक दलका धनराज गुरुङ, कङ्ग्रेसका उपसभापति, लेखा समितिका संयोजक पनि भएका एमालेका नेता सांसद ऋषिकेश पोखरेल र अहिले जापान प्रकरणमा जो मुखिया थिए उनलाई जुन उन्मुक्ति दिइयो, यो चाहिँ पक्षपातपूर्ण भयो भन्ने तपाईँको चाहिँ हो?
यो चाहिँ पक्षपातपूर्ण भयो। यो पक्षपातपूर्ण भएको अर्थले फेरि रवि लामिछानेलाई कारबाही गर्नु पर्दैन भने होइन, त्यो कारबाही गरेको र त्यो अनुसन्धान गरेको ठिक छ। रवि लामिछाने जस्तो धनराज गुरुङ, तपाईँको यो लेखा समितिका सभापति लगायतलाई र यी कोशीका मन्त्री यी जम्मैलाई अनि गिरिबन्धु बेच्ने अनि भाटभटेनीको जग्गा खानेदेखि लिएर जम्मैलाई अनुसन्धान हुनुपर्छ। यसमा चाहिँ जनताले दबाब बढाउनुपर्छ। होइन यता अनुसन्धान कमजोर गरेका कारणले रवि लामिछानेलाई पनि कमजोर अनुसन्धान हुनुपर्छ भन्ने मेरो भनाइ होइन। अनुसन्धान यो यदि कानुनको शासन हो भने कानुन मिच्ने जम्मै मान्छेलाई अनुसन्धान हुनुपर्छ। तर 12 बुँदे चाहिँ श्री 3, हिजो राणाकालका श्री 3 अनि त्यो बाहेकका मान्छेलाई चाहिँ कानुन लाग्ने भन्ने हो भने अनि यसको चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। जनताले यो कुरो चाहिँ के कसरी लिन्छन् त्यो केही समय पछाडि हेर्नुपर्छ। कारबाही चाहिँ जम्मैलाई हुनुपर्छ। तर यो रवि लामिछानेको ठगी चाहिँ जनता ठगी, यहाँ राज्य ठगीलाई त अख्तियारले पनि मुद्दा चलाउँदैन, विशेष अदालतले पनि फैसला गर्दैन, मुद्दै चल्दैन भनेर भनेका कारणले यो चाहिँ भ्रष्टाचार उन्मुख व्यवस्था हो। यो जबसम्म यो भ्रष्टाचार उन्मुख व्यवस्था रहन्छ अब त्यतिखेरसम्म यो अपराध त स्वाभाविक रूपले हुन्छ।
अनुसन्धानै गर्ने भए रवि लामिछानेलाई मात्रै होइन, एमाले, कङ्ग्रेस, माओवादीका नेताहरू, शीर्ष नेताहरू, ओली, देउवा, प्रचण्डलाई पनि अनुसन्धान हुनुपर्छ।
जम्मैलाई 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 पुरै हुनुपर्छ,
सम्पत्ति शुद्धिकरण भयो भने सबै नेताको हुनुपर्छ भनिरहेछन्।
जम्मैको हुनुपर्छ, जम्मैको हुनुपर्छ। बाबुरामकै जाहेरी गर्नुपर्छ, गरेनन् भने त्यो व्यवस्था विधा हुन्छ।
त्यो सम्भव देख्नुहुन्छ?
बाबुरामले हालेको जाहेरी प्रचण्डलाई कारबाही हुनु परेन र। भूपू प्रधानमन्त्री उसले भन्यो पुष्पकमल दाहाल प्रचण्डले क्यान्टनमेन्टमा 34 अरब खानुभयो, एनसेलमा 72 अरब खानुभयो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भन्ने मान्छे अहिले पनि भूपू प्रधानमन्त्रीका हैसियतले तपाईँले र हामीहरूले तिरेको करको पैसाबाट गाडी चढ्छ, तपाईँले र हामीहरूले तिरेको करको पैसाबाट तलब खाने चाहिँ प्रहरी उसको सेक्युरिटीमा सुरक्षामा तैनात छन्, तर उसले भनेको कारबाही चाहिँ हुँदैन। किन कि बाबुराम सिल्ली हुनु पर्यो राँची पठाइदिउँ, 10-20 रुपियाँ म पनि दिन्छु, नेतै हो, भारतकै भए पनि। होइन भने त्यत्रो जिम्मेवार मान्छे भूपू प्रधानमन्त्री बाबुराम भट्टराई जनसरकार प्रमुख, त्यसले प्रचण्डको हकमा त्यत्रो ठुलो अभियोग लाउँदा किन कारवाही हुँदैन? सर्वोच्च अदालतले गिरिबन्धुमा ए यो गलतसँग यो जग्गा सट्टा पर्ना गऱ्यो है भन्ने फैसला गर्दा गरिसकेका छ नि, त्यहाँ पनि कारवाही हुँदैन। अनि सर्वोच्च अदालतले यो व्यापारी तपाईँको मुद्दावाला व्यापारीसँग तिमीले पैसा जग्गा लिन हुँदैन, यो जग्गा नामसारी लगायत कुनै काम कारवाही नगर भनेर आदेश दियो, अनि त्यो जग्गा लिनेलाई कारवाही हुने कि नहुने? त्यसैले धेरैवटा प्रश्न छन्। यो व्यवस्था हुन्जेली चाहिँ 12 बुँदेवालालाई कारवाही हुँदैन।
सरकारले किन रवि लामिछानेलाई यो हिसाबले घुमाइरहेछ, तर एमालेका नेता जो जापान प्रकरणमा विभिन्न व्यक्तिहरूलाई जापान पुर्याइदिने नाममा पैसा लिएर उनले जापान लगे, तर जापानको अध्यागमन विभागले फिर्ता गरिदियो। त्यसपछि पैसा बुझाउने जनता जो युवा छन् उनीहरू चाहिँ जेल जान पर्ने, लाने मान्छे मन्त्री चाहिँ उनी निर्दोष भए, उनीसँगै गएकै देखिएन अरे सिसी क्यामेरा फुटेजमा भनेर उनलाई मुद्दा चलाउनु नपर्ने भनेर निर्णय गर्छ। यो चाहिँ के हो खास?
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धि हो। यो एउटै त्यही समान स्तरका मान्छेमा एक खालकालाई मुद्दा चल्ने, अनुसन्धान हुने, एक खालका चाहिँ श्रीदिन हुने। ओइ भन्नुहोस् न, यो ललितै निवास छँदैछ नि त। टिप्पणी उठाउने कर्मचारीलाई चाहिँ सजाय गर्ने, जेल हाल्ने, करोडौँको बिगोको ठहर गर्ने, स्वीकृति दिने प्रधानमन्त्री मन्त्री परिषदमा बस्ने, मन्त्री र प्रधानमन्त्रीलाई मुद्दा नलाग्ने, अख्तियारकै निर्णय छ, विशेष अदालतको फैसलै छ नि। त्यसैले मैले भने यो व्यवस्थै भ्रष्टाचार उन्मुख व्यवस्था हो। अख्तियारका पदाधिकारी आयुक्तहरू के भन्छन् भने हामी नेतालाई कारवाही गर्न सक्दैनौँ, नेतालाई हामीहरूले कारवाही गऱ्यौँ भने हाम्रो जागिर तलमाथि हुन्छ, चाहिँ उसको क्यान्टोनमेन्टको 34 अरबको छानबिन गर्छु भनेर लोकमान सिंह कार्की त्यतिखेरका अख्तियारका प्रमुख आयुक्त विदेश गए, पत्रकार सम्मेलन गरेर आउँदाखेरि एयरपोर्टमै उनको चाहिँ के हो भने सस्पेन्डको पुर्जी आयो, अदालतसहित मिलेर उनको जागिर खोजिदियो। अनि त्यसपछि लोकमानपछि गएका परलोकमानले गरे त म अनुसन्धान गरेनन्। लोकमानको अपराध के थियो भने क्यान्टोनमेन्टको फाइल खोल्छु। अहिलेको यो व्यवस्थामा त प्रचण्ड भनेका त श्री 5, केपी शर्मा ओलीका भनेका श्री 3, अनि श्री 5 र श्री 3लाई कारवाही गर्छु भने चाहिँ जागिर गयो। त्यसैले मैले भने नि यो व्यवस्थामा समस्या छ, यो संविधानमा समस्या छ। नेतालाई मुद्दा नलाग्ने अनि जनतालाई चाहिँ मुद्दा लाग्ने र आफ्नो पार्टी अनुकूल नहुने। अहिले रवि लामिछाने आफू गलत रहेछन्, तर जनताले ठुलो अपेक्षा गरेका थिए रवि लामिछानेले नै यी काङ्ग्रेस र कम्युनिस्टलाई ल्याएर जेल हालिदिन्छन् भन्ने आम जनताको अपेक्षा थियो। तर अर्कालाई अभियोग लाउने मान्छे आफू त सफा हुनु पर्यो नि त। आफ्नो हालत त तपाईँको जीबी राई, छवि राई, छवि जोशी र रवि लामिछाने यी जम्मै कसले पठाइदियो एकै ठाउँमा, यी जम्मै यो जे भ्रष्टाचारका अखडा छन् र यही मिलाउनका लागि उनलाई गृहमन्त्री चाहिएको रहेछ। त्यसैले यो पनि जनताको यति ठुलो अपेक्षा रवि लामिछाने राम्रा मान्छे होलान् भन्ने थियो नि, त्यो चाहिँ एकदम चाहिँ तपाईँको तुषारापात भयो। मान्छेले विकल्प खोजेका छन्, तर जो आयो यो व्यवस्थामा अपराधीकै ब्याकग्राउन्डको आउँछ, जनताले पनि पत्याउँछन् त्यतैलाई, अरूलाई पत्याउँदैनन्।
विभिन्न सञ्चार माध्यमहरूलाई आधार मान्ने हो भने विभिन्न चेकहरू पछिल्लो समय सार्वजनिक भइरहेछ, तर मिडियामा आएका कुरा कतिपय कुराहरू चाहिँ बयान भनेर आएको कुरा पनि पछि सरकारी वकिल कार्यालय पोखराले त्यो होइन है, बयानै हामीले लिएको छैनौँ भनेर खण्डन गर्नुपर्छ। कतिपय समाचारहरू बाहिरियो भने पनि त्यो पनि होइन है भनेर जिल्ला प्रहरी कार्यालयले पनि खण्डन विज्ञप्ति जारी गर्नुपर्छ। समाचारलाई पनि त समाचारकै आधारमा पनि त रवि लामिछानेलाई दोषी करार गर्न सक्ने त्यो परिस्थिति पनि त छैन नि अहिले पछिल्लो समय।
होइन, यस्तो हो, अब उहाँले अब जीबी राई भागेका छन्, जतिवटा सहकारी हुन् जम्मै जीबी राईका हुन्। त्यतिखेरको व्यवस्था यही व्यवस्थाले दर्ता गरिदिएको सहकारी र हिजो यिनीहरूले यो जुन सहकारीको ठगी छ नि, यो संविधान बनाउँदैदेखि योजनाबद्ध रूपमा यो सहकारी ठग्ने योजना अन्तर्गत संविधानमा कहाँ राखियो भने सहकारी, निजी र सार्वजनिक सर्वसाधारण तिनजना तिन खम्बे आर्थिक नीति भन्यो।
अहिले कोही बोल्दैनन् तीन खम्बे आर्थिक नीति। अनि यिनीहरूले भाषण गर्दा के भने गाउँ गाउँमा सहकारी, घर घरमा नेताका भगारी, पैसाका भगारी, कुरो त त्यही रहेछ। संविधान निर्माण गर्दै संविधान कसले बनाएको भन्दाखेरि यो चाहिँ के इच्छाबहादुर तामाङले बनाएको संविधान। इच्छाबहादुर सिभिल सहकारीको थुनामा बसेको छ मान्छे। अब यिनीहरूले नै जसले सहकारीको पैसा खाए तिनै मान्छेले बनाएको संविधान, तिनै मान्छेले बनाएको सहकारी ऐन, तिनै मान्छेले बनाएको फौजदारी संहिता, तिनटैमा चाहिँ सहकारी ठगलाई एकदम नरम व्यवस्था छ, कडा व्यवस्था छैन, बिगो बमोजिम जरिमाना पनि छैन, 70,000 मात्रै तिरे पुग्छ। मैले के भनिराखेको छु भने यो सहकारी ठग्नकै लागि आएको व्यवस्था हो यो। हिजो जङ्गलमा हुँदा जनता लुटे, 60वटा ब्याङ्क लुटे, अहिले त सरकारमा आए, अब फेरि जनता लुट्नु पर्यो नि त। र मैले बारम्बार भनेको छु यो व्यवस्थामा यो जति सहकारीको पैसा ठगिएको छ, इच्छाबहादुर तामाङदेखि लिएर जम्मैको नेताले खाएको पैसा र कुकुरले खाएको मासु फिर्ता आउँदैन। सहकारी पीडितले आन्दोलन गरेर यो व्यवस्था विदा गरेर नयाँ व्यवस्था आयो भने यी सहकारी ठगबाट पैसा असुल गर्ला। तर यो व्यवस्था हुन्जेली केही 2-4-5 वर्ष, 2-4 वर्ष यी थुनामा बस्छन्, त्यसपछि ससम्मान यिनी मुक्त हुन्छन्। अनि पार्टीवालाले यी सहकारी ठगलाई मन्त्री बनाउँछ, संसद बनाउँछ। त्यसैले म चाहिँ सहकारी पीडितलाई के भन्छु भने तपाईँहरूको आन्दोलन सशक्त बनाउनुहोस्। यो व्यवस्थामा व्यवस्थाले खाएको पैसा हो यो। कसै कसैले कस्तो हुन्छ भने यो गाँजा खाएका मान्छेले धेरै भात खान्छ नि, त्यो मान्छेले खाएको भात होइन, त्यो गाँजाले खाएको भात हो। यो सहकारीको जुन देशभरिमा सहकारीको सम्पत्ति लुटिएको छ नि, त्यो जम्मै यो व्यवस्थाले खाएको हो। संविधानमा सहकारी राखियो, भाषण गरे, ऐन बनाए, फौजदारी ऐन बनाए, यति नरम ऐन बनाएको छ। त्यसले यो सहकारी ठग्ने योजनाबद्ध बनाइए, त्यसको फाइदा रवि लामिछानेले लिए। र अहिले गृहमन्त्री हुनुको उनको उद्देश्य पनि के रहेछ भने यही सहकारीबाट बच्नका लागि उनी गृहमन्त्री हुन खोज्दा रहेछन्। अहिले त जम्मै आयो, एकजना उनकै संसदको चाहिँ तपाईँको संसद सदस्यले कुनै एउटा टेलिभिजनमा अन्तर्वार्ता दिएको हेरेको थिएँ मैले। उनी के भन्छन् भने चाहिँ तपाईँको प्रबन्ध निर्देशकले चेक नकाटेर के गर्छ त भन्छन् उनी। प्रबन्ध निर्देशकले कहाँको चेक काट्यो, आँखा पट्टी बाँधेर त चेक काट्ने होइन होला। स्वर्णलक्ष्मी बचत सहकारी के धनलक्ष्मी बचत सहकारी
तर रवि लामिछानेले त मैले चेकमा सिग्नेचर गरेर छोड्थेँ ड्ररमा, उपत्यकाभन्दा बाहिर जान पर्थ्यो कामले, अब मिसयुज भयो होला भन्ने किसिमको अभिव्यक्ति दिएछ।
हो, अब गजबको मान्छे हो, अनि गजबको त्यस्ता मान्छेलाई हामीहरूले मन्त्री बनाएका। मैले नेपाललाई सिक्किम बनाउने कागजमा सही गरेर खाली कागजमा ड्रयरमा राख्थेँ, मैले त सिक्किम बनाएको होइन, त्यो ड्रयरवाला मान्छेले कहाँ भेटेछ र लेखेर चाहिँ सिक्किम बनाइदिएछ। यो जति हल्का कुरा, यो जति गैर जिम्मेवारी कुरा, यस्ता मान्छेलाई हामीहरूले संसद बनाएछौँ, यस्ता मान्छेलाई उप प्रधानमन्त्री बनाएछौँ। खालीका सहीमा चेकमा सही गरेर त पत्यार लागेको कुरा हो, पत्याउनु पऱ्यो नि। फेरि यो त अड्डाबाट आएको, कतिको कहाँबाट आयो, केही कागज आउँछ होला, हेर्नु पऱ्यो, आँखा चिम्लेर त सही गर्ने। चेकको सिद्धान्तै त्यही हो त। चेकमा म सही गरेर बाहिर जानु पर्थ्यो, छोडिदिएँ, कसले भरेछ, जीवी राईले भरो होला कि छवि जोशीले भरो होला, ह्यान्डराइटिङ पनि त हेरिन्छ होला नि। यो चाहिँ गैर जिम्मेवारी कुरा हो। धेरैवटा चेकका मुद्दामा, चेक चाहिँ अनाधारका मुद्दामा यस्तो आम भनाइ देखिन्छ। मैले सही गरेर छोडिदिएँ थिएँ, अर्काले गएर पैसा भरेर चाहिँ हालिदिएछ भन्ने। यो चाहिँ उहाँको पार्टीले पनि यो देश सञ्चालन गर्न असक्षम रहेछ। यस्ता मान्छेलाई हामीहरूले उप प्रधानमन्त्री बनाएका रहेछौँ, यस्ता मान्छेलाई हामीहरूले स्वतन्त्र पार्टीको अध्यक्ष बनाएका रहेछौँ। चेक कहाँ सही गर्ने, कहाँ नगर्ने, खालीमा गर्न चेक हुन्छ कि हुँदैन भन्ने पनि यस्ता मान्छेलाई थाहा नभएका यी गैर जिम्मेवारी अभिव्यक्तिबाट उन्मुक्ति उहाँ हुनुहुन्न।
दुर्गा प्रसाई कम्बोडियाको विषय जुन बाहिर ल्याए, प्रधानमन्त्री केपी ओलीकै लगानी छ कम्बोडियामा भनेर एउटा डकुमेन्ट्री जस्तो सार्वजनिक गरे। त्यहाँ केही कागजपत्रहरूमा सिग्नेचर गरे जस्तो पनि देखिन्छ, चारजनाको नाम छ, 4 जनामा 3 जनाको नाम र सिग्नेचर मिल्या पनि छ, तर प्रधानमन्त्री केपी ओलीको सिग्नेचर नाममा केही त्रुटि जस्तो देखिन्छ। नेपाल सरकारमा त नेपाल प्रहरीले पहिलो दृष्टिमै त्यो डकुमेन्ट फेक हो भनेर उनलाई हिरासतमा राखिरहेछ।
यो चाहिँ के हो भने जनताले आफूले मतदान दिएका नेतालाई, आफ्नो करको पैसा खाने नेतालाई अभियोग लाउन पाउँछ।
यो विषयलाई कसरी हेर्नुहुन्छ?
विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। मैले यो रामायणको प्रसङ्गमा भनेको थिएँ,
तर फेक डकुमेन्ट सार्वजनिक गरेर भ्रम सिर्जना गर्न पाइन्छ?
अहिले गरेँ, ठिक छ, म भन्छु म। अब रामायणमा एउटा प्रसङ्ग आउँछ, सीतालाई रामले के अरे रावणले अपहरण गरेर लगे, रामले युद्ध जिते, रावणलाई वध गरे, मारे, घरमा सीता फिर्ता ल्याए। फिर्ता ल्याएपछि आफ्नो जुन देशमा जनता के भन्दा रहेछन् भनेर जासुस खटाएको रहेछ। एउटा गाउँमा दुईटा धोबीहरू झगडा गर्दै रहेछन्। उनीहरूको बिचमा विवाद के रहेछ भने एउटा कि श्रीमती अर्काले लगेछ, एक डेढ हप्ता अर्काको साथमा बसिछन् तिनी, अनि त्यो फेरि फिर्ता आउँदै रहेछन् साबिकै लोग्ने गाउँमा। अनि त्यो चाहिँ के भन्दो रहेछ भने अर्काले लगिसकेकी श्रीमती म ल्याउँछु र फिर्ता ल्याउँछु, म राम जस्तो हुँ र रावणले लगिसकेकी सीतालाई फेरि फिर्ता ल्याउने भनेर धोबी झगडा गर्दो रहेछ। उनका जासुसले सुनेर रामलाई गएर, राजा त रामै थिए, सुनाए। सुनाएपछि रामले त्यो धोबीलाई कारबाही गरेनन्। म राम जस्तो मान्छे, म सीता जस्तीलाई यस्तो शङ्काको कुरा गर्ने भनेर यहाँका जस्तो पुलिस लाएर प्रतिवेदन हालेर तिनलाई थुनाएनन्। अनि रामले के निर्णय गरे भने ए यो जनतामा अफवाह फैलिएछ, यो अफवाहको जरैबाट निपटारा गर्नुपर्छ भनेर सीतालाई अग्नि परीक्षामा हाले। अनि के भने भने सीता चोखी छन्, आगोमा डढ्दिनन्, सीता चाहिँ रामकीको इज्जतमा धर्म उसमा चाहिँ छैनन्, सत्यमा छैनन्, राम सीता डढ्छिन् भनेर अग्निमा हाल्दा सीता डढिनन्। त्यसपछि त्यो अफवाह देशभरिमा समाप्त भयो, सीता चोखी रहेछन् है। राम के अरे रावणले अपहरण गरेर लगेको भए तापनि उनको सत्यमा गएको रहेनछ भनेर त्यो अफवाह सिद्धियो। यो कुरो जब दुर्गा प्रसाई अथवा दुनै सञ्चार माध्यममा आइसकेपछि केपी शर्मा ओली अथवा अहिलेको सरकार प्रधानमन्त्रीले के भन्नुपर्थ्यो भने यो अफवाह हो, यसको विषयमा छानबिन गरिदेऊ भनेर एउटा जनताले पत्याएका मान्छेको एउटा आयोग बनाउनु पर्थ्यो। त्यो आयोग काम गरुन्जेली आफू पदबाट बाहिर निस्किनु पर्थ्यो, अर्को मान्छेलाई प्रधानमन्त्री दिनु पर्थ्यो, राजीनामा दिएर आयोग बनाउनु पर्थ्यो।
ए केपी ओलीले राजीनामा दिनुपर्छ,
पहिले आफैले आयोग बनाउने, यो आयोगको काममा मेरो हस्तक्षेप हुन्छ भन्ने जनतालाई आशंका हुन्छ भनेर उहाँले पदबाट बाहिर निस्केर त्यो प्रतिवेदन बमोजिम दुर्गा प्रसाईले लगाएको आरोप त्यो प्रतिवेदनले एउटा भन्छ नि, कुरो सक्कली हो अथवा नक्कली हो। त्यो त कम्बोडियाको सरकारलाई पनि भन्ला, त्यो टेलिकमलाई पनि भन्ला, ती कागज झिकाउला। त्यतिखेर नक्कली ठहरो भने चाहिँ अनि दुर्गा प्रसाईलाई तैँले नक्कली कुरो ल्याइछस् है भनेर थुन्न मिल्थ्यो। अहिले त्यो सक्कली हो कि नक्कली हो भन्ने विवाद छ, अधिकार प्राप्त निकायबाट त्यो ठहर भएको छैन। त्यो ठहर नभइकन दुर्गा प्रसाईलाई थुन्नु कुन उचित हो? उही रामको प्रसङ्ग भने नि मैले, अग्नि
तर सर्वोच्च अदालतले पनि बन्दी प्रत्यक्षीकरणमा उनलाई छुटाउन मानेन,
त्यो त अर्को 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 बन्दी प्रत्यक्ष गर्ने अर्कै प्रसङ्गमा हो। कानुन बमोजिम थुनेको छ कि छैन, म्याद थप्दा रितपूर्वक भएको छ कि छैन, त्यो अर्कै होला।
तर कानुन त पुरा रहेछ।
कानुन त पुर्याउन सकिन्छ। हिजो राणाकालमा श्री तिनलाई कारबाही हुन्थ्यो र जम्मैलाई कानुन मिचाएरै थुनेरै ल्याएर कानुन मिलाएरै मृत्युदण्ड दिएको थियो नि त। दशरथ चन्द्र यी छन् नि हाम्रा शहीदहरू, तिनीहरूलाई पनि त कानुन मिलाएरै दिएको थियो, तर उचित भयो त? मान्छेले मानेनन्। त्यसैले सर्वोच्च अदालतले रिट खारेज गर्ने बित्तिकै यो चाहिँ वैधानिक भयो होइन। पहिले त्यो विवादको मूल विषयवस्तु दुर्गा प्रसाईले सार्वजनिक गरेको कम्बोडियाको कुरो ठिक हो कि बेठिक हो, एउटा पहिले अनुसन्धान गर्नुपर्छ। सरकारले यो अनुसन्धान गर्न नचाहनुको पछाडिको कारण चाहिँ के हो भने यो ठिक जस्तो मलाई पनि लागिरहेको छ। यदि यो बेठिक हो भनेदेखि त उहाँले पहिले अनुसन्धान गरेर बेठिक प्रमाणित गरेर ए मैले यसरी आयोग बनाएँ 3 जना, यो दुनियाँले पत्याएका मान्छे हुन्, यो पत्याएका मान्छेले आयोगको प्रतिवेदन मलाई दिँदा के भने भने यो झुट्टा हो भनेर दिएको कारणले अनि चाहिँ दुर्गा प्रसाईलाई थुनेको भए। अहिले आम सञ्चार माध्यममा छ नि कतिलाई थुन्नुहुन्छ तपाईँ? एउटा अमेरिकाबाट एउटा यो भिडियो हाल्छन् युट्युबमा टङ्कदाल, उनले त 16मा 18 आना ठिक भयो भनिरहेका छन्। विभक्त छ फेरि देश है, कोही ठिक हो भन्छन्, कोही बेठिक हो भन्छन्। बेठिक भन्ने सङ्ख्या पनि छ, ठिक भन्ने सङ्ख्या पनि छ। यसको विषय निरूपण गर्नु पर्यो।
ए दुर्गा प्रसाईले जुन डकुमेन्ट देखाए यसमा यो सत्यताको नजिक हुन सक्छ भन्ने तपाईँलाई पनि आशंका छ।
होइन, अब सार्वजनिक उहाँले सरकारले आयोग नबनाएपछि त आशंका त जसलाई पनि हुन्छ, तपाईँलाई पनि हुनसक्छ। त्यसैले मैले भने नि विभक्त छ समाज।
तर प्रधानमन्त्री केपी ओलीले कसैले कम्बोडियामा छ, कसैले दुबईमा छ, कसैले सिङ्गापुरमा छ भन्लान्, कसैले अमेरिकाको आधार ब्याङ्कको सम्पत्ति नै ओलीको भन्लान्, यो सबै विश्वास गर्ने यस्तो भ्रम सिर्जना नदिने भनिरहेछन् त ओलीले।
अनि ठिक छ, सही हो ल भन्लान् हो। अब त्यसो भए म अगाडि लान्छु, 46 साल अगाडि लान्छु। त्यतिखेर हामीहरूले नारा जुलुस यिनै पार्टीका नेताले के भनेका थिए? नेपालका राजाले पैसा लगेर स्विजरल्यान्डमा राखे, पम्फा देवीको पैसा छ स्विजरल्यान्डमा, आन्दोलन गरेर पञ्चायत व्यवस्था हटाइदिनुहोस्, हामी स्विजरल्यान्डबाट त्यो पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन किनेर दिन्छौँ। हिजो तिमीले सत्य अभियोग लगाएको रहेछ त, ल्यायो एक पैसा ल्यायो, तिमीले छानबिन गर्ने एउटा दरबारको सम्पत्ति छानबिन गर्ने एउटा के आयोग समिति छ, त्यसले सार्वजनिक भनौँ नेपालका राजपरिवारका नाममा विदेशमा $1 पनि पैसा रहेनछ। अनि हिजो तिमीले झुटा कुरा बोल्दा चाहिँ ठिक हुने, त्यतिखेर पनि कारवाही भएन नि यिनीहरूलाई भन्दै नि त। र यसले यो चाहिँ के देखिन्छ भने अलिकति सरकार बढी तानाशाही शैलीमा गयो कि, तानाशाही प्रक्रियामा गयो कि। तानाशाही भनेको आफ्नालाई बचाउने, अरूलाई चाहिँ आफ्नो विरुद्धमा जाने मान्छेलाई फसाउने। तर
तर केपी ओलीले त कसैको पनि अनुहार हेर्दिनँ, ठग भ्रष्टाचारलाई कारवाही गर्छु भनिरहेछ नि त सार्वजनिक मञ्चमै फेरि।
राम्रो कुरो हो नि त, राम्रो हो त्यो कुरो, तर त्यो बमोजिमको आचरण त हुनु पऱ्यो नि त। उहाँले बोलेका महाकालीका कुरा छन्, महाकाली पास गरेपछि 1 खरब 21 अरब,
ए केपी ओलीको बोली र व्यवहारमा भिन्नता पाउनुहुन्छ?
पुरै 16मा 18 आना भिन्नता छ। चाइनाको रेल आयो, अनि घर घरमा ग्यास प्याटक्क बलो, अनि पानी जहाजको टिकट काट्नुहोस् अब केही दिन, अब नेपालको पानी जहाज झन्डा हालेर नेपालीलाई र सामान बोकेर हिँड्नेछ। आयो त सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, साँचो रहेछ त।
तर हिजो मात्रै प्रधानमन्त्री केपी ओलीले मन्त्रीहरूलाई र सचिवहरूलाई राखेर मन्त्री परिषदको बैठकमा काम गर्नुहोस्, सोचे जस्तो परिणाम आएन, काम गर्नुहोस्, रिपोर्ट कार्ड लिएर आउनुहोस् भनिसके,
हो, त्यो चाहिँ भर्न कति कसलाई कति जिम्मेवारी दिएको छ असिल तहसिल, त्यो बमोजिमको पासबुक भर्न आउनुहोस् भने त हुन सक्दैन त। के हो काम भने नेपालमा अपराध बाहेक भ्रष्टाचार बाहेक केही कामै हुँदैन।
काम गर्नुहोस् भनेर निर्देशन,
कुनै काम छ त? उद्योग खोले त्यो पनि त अर्थ लाग्न सक्छ नि त।
ए पैसा उठाएर लिएर आउनुहोस् भन्न खोजेका।
के हो त काम? उद्योग खोल्नु छैन, एउटा फास्ट ट्र्याक 7-8 वर्ष भयो, खोक्नाको समस्या समाधान गर्न सकेका छैन। अनि मेलम्चीको पानी कहाँ हो, बिपी मार्गको हालत कहाँ छ, रोजगार युवाले तपाईँको संसारमा भड्केर भएपछि एउटा उद्योग खोल्नुभयो, एउटा राम्रो हस्पिटल खोलो, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्ता दुईटा भवन बने।
प्रधानमन्त्री केपी ओलीले त हिजो विगतमा चाहिँ बाउले पनि हलो जोत्थे, छोराले पनि हलो जोत्थे, त्यही भएर कम बेरोजगार थिए।
हो,
अहिले हलो जोत्न छोडे, त्यही भएर चाहिँ बेरोजगारी बढ्यो पनि भने त अस्ति सम्बोधन गर्दा।
ए हो, राम्रो राम्रो, त्यही भएर हलो जोत्न लाए भइगयो नि त। अनि हिजो बाउले पनि हलो जोत्ता, छोराले पनि हलो जोत्ता त 4वटा धान चामल निर्यात कम्पनी थिए त हाम्रा। पुष्पकमल दाहालले भने योभन्दा 50 वर्ष अगाडि हामी कृषिमा आत्मनिर्भर थियौँ, उद्योगमा आत्मनिर्भर थियौँ, योभन्दा राम्रो थियो भने किन 17,000 मार्न गएका त? त्यही व्यवस्थामा चाहिँ तपाईँको मन्त्री प्रधानमन्त्री दरखास्त हालेर खाएका भए त यो देशले यो हालत त भोग्नु पर्ने थिएन नि। भन्न त भन्न जसले पनि पाइन्छ नि। ए प्रचण्डले भने होइन, नेपाल चिन र अमेरिकाको इपिसेन्टर भनौँ, तपाईँले बनायो कि मैले बनाएँ? बनाएको कसले त?
आरजु देउवा चीन भ्रमणमा छिन्। बीआरआईको प्रसङ्गले सत्ता गठबन्धनमा पनि दुईटा धार जस्तो देखिन्छ पनि, तर एमाले कङ्ग्रेसकै नेताले पछिल्लो समय चाहिँ हाम्रो बीआरआईमा कुनै विवाद छैन भनेर पनि स्पष्टोक्ति दिँदै हिँडिरहेछन् गगन थापा लगायतको टिमले। यो बीआरआई र आरजुको भ्रमण लगत्तै प्रधानमन्त्री केपी ओलीको भ्रमण, यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब यो चाहिँ के छ भने मैले बुझेको नेपालमा चाइनिजको निशर्त लगानी छ। बाई यो काठमाडौँको रिङ रोड, कोदारी राजमार्ग, पृथ्वी राजमार्ग, नेपालमा धेरैवटा उद्योग ट्रली बस चाइनिजले बनाइदियो। त्यसपछि ल्याएर रबर यो गोरखकाली रबर उद्योग चाइनिजले बनाइदियो। त्यसपछि अरू धेरैवटा उद्योगहरू जस्तो भिरकोटी कागज कारखाना, बाँसबाडी छाला जुत्ता कारखाना, चाइनिज हरिसिद्धि र भक्तपुर इँटा टाइल कारखाना, यी जति पनि चाइनिजले बनाइदिएको उद्योग कल कारखाना थिए, यो 46 साल पछाडि आएका व्यवस्थाले निमिटान्न पारो। अब चाइनिजले यहाँ लगानी गरिदिँदा अथवा सडक बनाइदिँदा चाहिँ मलाई यो फलानु बिजुली दे, मेरा मान्छेलाई नागरिकता दे, केही शर्त राख्दैन। संसारबाट अरू चाहिँ तपाईँको चाहिँ एसियाई विकास ब्याङ्क, वर्ल्ड ब्याङ्कबाट चाहिँ ऋण लिन हुने, तिनीहरूले दिएको भन्दा कम पैसाका कम ब्याजको ऋण चाइनिजको ऋण लिन नहुने, अनुदान मात्रै माग्ने मात्रै हुने। अनि चाहिँ वर्ल्ड ब्याङ्क र एसियाई विकास ब्याङ्क र चाहिँ मोनिटरी फन्डको चाहिँ 6-7% ब्याजमा पैसा ल्याउन हुने, अनि चाइनिजको पैसा चाहिँ सस्तो ब्याजमा ल भन्न सकिन्छ हामी 2% भन्दा बढी ब्याज तिर्न सक्दैनौँ, सक्छौ अनुदान देऊ, सक्दैनौ हामीहरूलाई 2% ब्याजमा पैसा देऊ, त्यो पनि हामीहरूले भने प्रोजेक्टमा मात्रै लाउँछौँ है। जस्तो भन्नुहोस् नि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जहाँ अहिले संसद चलेको छ त्यो चाइनिजले बनाइदिएको, सभागृह चाइनिजले बनाइदिएको, भानु माध्यमिक विद्यालय र चाहिँ तपाईँको रत्नपार्कको चाइनिजले बनाइदिएको। जति चाइनिजका कुरा छन् त्यो देखिन्छन्। यहाँ अमेरिकनले बनाइदिएको, भारतीयले बनाइदिएको, रसियनले बनाइदिएको, रसियनका पनि केही कुरा देखिन्छन्। बेलायतले बनाएको के कुरा छन् त? उनीहरूले केमा लगानी गर्छन्? खालि यो चाहिँ समाज भाँड्ने एनजिओमा लगानी गर्छन्। अमेरिकाले के अरे चाइनाले त हाम्रो देखिने लगानी छ। कल्पना गर्नुहोस् त, यो रिङ रोड नभएको भए
बीआरआई नेपालको लागि आवश्यक छ,
जसको पनि आवश्यक छ पैसा दिनेलाई, हाम्रो देशको विकासका लागि जसले दिए पनि हुन्छ, तर शर्त के भने नेपालीको शर्त, हाम्रो शर्तमा, हाम्रो शर्तमा र हाम्रा प्रोजेक्टमा। यो एमसिसी चाहिँ उसैको प्रोजेक्ट, सेना पनि उसैको आउने, कानुन पनि उसैको लाग्ने, त्यस्तो हुँदैन। हाम्रो शर्तमा अरू देशले दिएको ब्याजभन्दा कममा ब्याजमा हामीहरूलाई दिन्छ भने किन हामीहरूले चाइनिजको चाहिँ लगानी हुँदैन भन्ने, चाइनिजको उद्योग चाहिँ किन बेच्ने? यसले के देखिन्छ भने नेपालको यो सिस्टम चाहिँ इन्डो पश्चिमाको सिस्टम हो। चाइनिजको चाहिँ यहाँ बिउ पनि राख्न चाहँदैनन् उनीहरू। भारतीयलाई चाहिँ 50 लाख नागरिकता दिनुहुन्छ, प्रचण्डले बन्दुक र 15-17 हजार मान्छे मार्न बन्दुक र बम पाए बापत चाइनिजले के दिएछ? त्यसैले हाम्रो देशकोलाई फाइदा हुने प्रतिस्पर्धी ब्याजमा, यहाँ ब्याजमा लिनै हुँदैन भन्ने कुरो गलत हो। सकेसम्म पहिलो प्राथमिकता अनुदानमै दिनुपर्छ, दोस्रो प्राथमिकता अरूको भन्दा कम ब्याज छ भने ब्याजमा पनि लिन सकिन्छ। अरू देशको चाहिँ महँगो महँगो ब्याज, महँगा महँगा शर्तमा तपाईँको यही मेलम्ची आयोजनालाई कति चाहिँ वर्ल्ड ब्याङ्कको पैसा छ भन्नुहोस् त, त्यो शर्त कडा कडा शर्त छन्, त्यो पैसा चाहिँ हुने प्रोजेक्टको छनौट पनि राम्रो छैन। चाइनिजले जति गरेको काम छ, चाइनिजले हरेक काम उसको आयोजना सक्सेस गराएको छ। अघि मैले भने फास्ट ट्र्याक
तर बीआरआईमा यहाँ विवाद जस्तो देखिन्छ, यसको कारण
बिआरआई त छैन नि, यहाँ त इन्डो पश्चिमा छन् नि त, इन्डो पश्चिमाले गरेको विरोध हो यो। हामी अमेरिकासँग पनि पैसा लिनुपर्छ, सहयोग पनि लिनुपर्छ, ऋण पनि लिनुपर्छ, भारतसँग पनि लिनुपर्छ, चिनसँग पनि लिनुपर्छ, बेलायतसँग पनि लिनुपर्छ, रसियनसँग पनि लिनुपर्छ, कुनै भेदभाव गर्नु हुँदैन। तर यो जुन इन्डो पश्चिमाको 12 बुँदे सम्झौतावालाले बीआरआई चाहिँ छुनु पनि हुँदैन, एमसिसी मात्रै गर्नुपर्छ भन्ने चाहिँ यो के हो भने एकाङ्कीपन हो। यो देशलाई युक्रेन बनाउने, अफगानिस्तान बनाउने मोडलमा उहाँहरू जानुहुँदैछ। र अहिले जस्तो भन्नुहोस् न, अब ठुलो उपलब्धि चिनबाट हुन्छ जस्तो मलाई लाग्दैन। अहिले चिन र नेपालको एकदम सम्बन्ध खराब हालतमा छ। चाइनिजले बनाइदिन्छु भनेको रिङ रोड विस्तार, कलङ्कीदेखि तपाईँको चाबेलसम्मको रिङ रोड विस्तार पनि असन्तुष्टिका कारणले अहिले पनि बनाएको छैन। त्यसको अर्थ के हो भने ए तिमीहरूलाई चाहिँ मैले जे जे भनौँ मैले बनाइदिनु पर्ने, मेरो देशको अहितमा तिमीहरूले चाहिँ काम गर्ने, तिमीलाई किन सडक बनाइदिने भन्नुहोस् त, एउटा प्रोजेक्ट बनो भनेन नि। यो भन्नुहोस् न, 62-63मा राजाको शासन नगएको भए 4-5 वर्षमा बाहिरी रिङ रोड बन्थ्यो, चाइनिजले बनाइदिन्थ्यो। हेर्नुहोस् त, शासन ल्यायो इन्डो पश्चिमाको।
तर कतिपयले चाहिँ तत्कालीन अहिलेका पनि राष्ट्रपति, चिनिया राष्ट्रपति नेपाल आउँदै गर्दाखेरि 65 अर्ब, सम्भवतः 65 अर्ब उनले घोषणा गरेका थिए सहयोग गर्ने। त्यो पैसा त अहिलेसम्म आएको छैन भने अरूमा के गर्ने?
अनि गजब छ भए तपाईँ सुन्नुहोस्, होइन होइन, चिनले बोल्छ होइन, चिनले गर्छ।
चिनले बोल्छ मात्रै भन्ने तब्का पनि एउटा छ।
चाइनिजले रिङ रोड बनायो, कोदारी राजमार्ग बनायो, पृथ्वी राजमार्ग बनायो, त्यसपछि ल्याएर गोरखकाली रबड उद्योग बनायो, त्यसपछि भिरकुटी काँच कारखाना बनायो, बाँसबारी छाला जुत्ता कारखाना बनायो, इँटा टायल कारखाना बनायो, भक्तपुरका इँटा टायल कारखाना बनायो, जम्मै बेचेर खाए। एउटा छ चाइनिज उद्योग, चाइनिजले बनाइदियो त रोपे पनि बेचेर खाए। अनि उसले ए म पैसा जम्मै दिन्छु ए भन्नु न, त्यो संसद भवन कसले बनाएको त अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र चाइनिजले। त्यही भवनमा बसेर एमसिसी पास गरे। अनि उसले किन दिन्छ? तपाईँको पनि हित हेरिदिनु पऱ्यो नि त उसले। यहाँ ल्याएर इन्डो पश्चिमाका गतिविधि बढाउने, अनि चिनको सुरक्षामा प्रतिकूल असर पार्ने, अनि खालि पैसा मात्रै दुहेको दुई गर्ने, त्यसै किन उसका धेर भाग असर पैसा, उसको पनि केही स्वार्थ छ। ए नेपालमा म लगानी गरिदिन्छु, नेपालबाट मेरो तिब्बतलाई असर नपरोस्, यहाँ पश्चिमा गतिविधि हुन नदेऊ भन्ने कुरो त उसको पनि त सुन्नु पऱ्यो नि, उसको नसुन्ने। त्यो भएको कारणले सायद यो चिनले गरेको असन्तुष्टि हो। यो
दुर्गा प्रसाईलाई जुन हिसाबले अहिले पनि हिरासतमा छन्, उनलाई छोड्न सक्ने त्यो सम्भावना के देख्नुहुन्छ?
कानुन हेर्दा थुन्नुपर्ने देख्दिनँ म।
तर कतिपयले 7.5 वर्षसम्म जेल हुन्छ उनलाई भनिरहेछन्।
अब भन्न त यो चाहिँ झोलेले भन्छन् नि, स्वाभाविकै हो, झोलेले भन्नु त राम्रै हो। यो लुटतन्त्र गयो भन्दै त ती मान्छे जम्मै जेलमा जान्छन् झोलेले। कानुन हेर्दा थुन्नुपर्ने देखिँदैन। अब अदालत पनि अब कस्तो खालको, अब अहिलेसम्म त राम्रै भनेका उहाँहरूले, अब कुन बाटोतिर जाँदैछ। कोही कोही नेता त भन्न पनि थाले सार्वजनिक रूपमा अदालत अब एकदम नेताको भाषणको आमसभाका विषयवस्तु हुन थाले। त्यसैले हो, अब नागरिकलाई थुनेर नागरिकलाई जेल हालेर सत्ता बचेको कहीँ पनि संसारमा देखिँदैन। सत्तावाला मान्छेले दुईटा कुरा सहनु पनि पर्छ। त्यो सहँदा उनीहरू सानो हुँदैन, जनतैबाट आएको हो नि। नभए त राणा र श्री 3 मोहन शमशेर र केपी शर्मा ओलीमा के फरक त?
उद्योगीको लाइन नकाट्ने, 15 दिनभित्र बक्यौता उठाउने भनेर मन्त्री परिषदबाट निर्णय हुन्छ। 15 दिन पुगिसकेपछि फेरि विद्युत प्राधिकरणको एउटा समितिले चाहिँ पैसा उठाउने, लाइन नकाट्ने भनेर निर्णय गर्छ। कुलमानले त्यसपछि ब्याङ्क खाता उद्योगीको घरमा लाइन काट्ने र सेयर कम्पनी रजिस्ट्रार कार्यालयमा सेयर रोकाको पत्र पठाउँछन्। यो टसललाई चाहिँ कसरी हेर्ने?
त्यो स्वाभाविक हो, त्यो कानुन बमोजिमको कुरो हो। भन्नुहोस् न, तपाईँको कानुन बमोजिम गरे अरूका कुरामा उनको समर्थनमा म छैन।
कुलमानले कानुन बमोजिम गरे,
यो बिजुलीको पैसा सरकारले त अब माडवारीसँग, यो माडवारीको सरकार होला, केही लिनदिन होला।
सरकारले चाहिँ किन यस्तो गरिरहेछ फेरि? नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता कम्युनिस्टका नेता हुन्।
चुनाव एमाले नेता कम्युनिस्टका नेता हो नि त, जम्मै माडवारीको काम गर्छन्। 1 लाख मान्छेको बिजुलीको लाइन काटिँदो रहेछ। आदि चान्चुन चाहिँ 30 देखि 50,000 50 रुपियाँ तिर्न नसकेर काटिँदो रहेछ। ती 30 रुपियाँवाला मान्छेको बिजुलीको लाइन चाहिँ जोडिँदैन, अनि माडवारीको जोडिन्छ। यी माडवारीका पार्टी हो नि कम्युनिस्ट भनेका। हिजो गरिबका डढाल्लामा चढेर गरिबलाई धनी बनाइदिन्छु भनेर आए, अहिले बिजुलीको पैसा नतिर्ने आदेश गराएर माडवारीलाई पैसा नतिर्नु पर्ने व्यवस्था गराइदिन्छ।
ए उद्योगी व्यापारीहरूको पक्षमा सरकार छ भन्न खोज्नुभयो,
त्यो देखियो त, अब त्यो लाटालाई पनि थाहा छ नि। नभए तपाईँले बिजुलीको उत्पादन गरेर सामान बेचेको छ, बिजुलीको पैसा चाहिँ तिर्नु नपर्ने कुन कुन व्यवस्था आयो यो?
तर उद्योगीहरूको लाइन काट्दै गर्दा जुन श्रमिक छन् उनीहरू बेरोजगार हुन्छन्, उनीहरूलाई मार पर्छ भनिरहेछ सरकारले।
होला, तर लाइन त तिर्नु, लाइन त बनाउनु पऱ्यो नि।
फेरि
अर्को कोही मान्छेलाई ज्यान मारो भने त्यसलाई थुन्दाखेरि स्वास्नीले के खाली, छोराछोरीले के गर्लान् भन्ने मिल्छ व्यवहार त मिल्यो। पैसा त बिजुली त दिएको हो नि, त्यसबाट उत्पादन भएको छ नि, उत्पादन बेचेको छ नि, पैसा दिन तिर्ने। अनि उही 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 भाटभटेनीको जस्तै अनि उनीहरूले केही भोलि अफिस बनाइदेला, अर्को कार्यालय बनाइदेला, घरै बनाइदेला नेताको। यो त के हो भने यो मतलब कानुनको अनुकूल कुरो भएन, यो उनको सिद्धान्त अनुकूल पनि भएन।
ओली र बालेनको फेरि टसल जस्तो देखिन्छ। एमालेका नेता, सञ्चार मन्त्री, प्रवक्ता सरकारका, उनले चाहिँ बालेन कहाँको महाराज हो, एमालेलाई पत्र काट्ने, त्यो फोहोर उठाउने काम त उसकै हो त भने।
हो हो हो। अनि
योगेश भट्टराईले एउटा बदाम छोडाएको कुरामा बाटो त सबै हामीले बनाएको, फोहोर उठाउने ठाउँसम्म सिसडोलसम्म पुर्याउने बाटो एमाले बनाएको होइन, हामीसँग न्यु खोज्ने भने।
त्यो के हो? अब ठ्याक्क किङसोएको बाटो कसले बनाएको हो? त्यो 46 साल अगाडिको बाटो, त्यो रत्न पार्कको बार भत्काउने त वामदेव हो। यिनले बाटो बनाएका होइन, पैसा चाहिँ खाए। उनीहरूले नै बनाएको सङ्घीयतामा कानुन बनाएर जसले सभा आयोजना गर्छ त्यो सभावालाले त्यो फोहोर सफा गर्नुपर्छ। त्यो सफा गर्दैन भने त्यस बापत फोहोर सफा गर्ने बापत जरिमाना लाग्छ। अमेरिका विदेशमा आम यस्तो भाषा छ। उहाँहरूलाई कानुनै नलाग्ने बालेन को हो? काठमाडौँ महानगरपालिकाको बालेन भनेको काठमाडौँ महानगरपालिकाको केपी ओली बराबरको मान्छे हो। अनि उनको पनि कानुन छ, यिनको पनि कानुन छ। अनि नगरपालिकाको कानुनमा नमान्ने को हो? त्यसो भए श्रीतिन भनेर अब भोलि स्वस्तिक आउनु पर्यो।
बालेनले पत्र काटे जुन जरिवाना पत्र, त्यसको कुनै अर्थ छैन भनिसक्यो एमालेका नेता कार्यकर्ताहरूले।
काट्छ त, काट्छ त। हेरौँ न त, अब खाता रोका त बालेन जानुहोस्, त्यसको मैले डिफेन्ड गर्नु छैन।
जरिवाना नतिरी एमाले छिको पाउन्न,
अब त्यो त उनै जानु त, उनको कुरो उनै जानु।
तर बालेन त ब्याक नहुने जस्तो परिस्थितिमा छन्, हुलाकबाट पठाएछन्।
अब त्यो त उनै जानु त भने म अब सुन्नुहोस्, बालेनको म प्रवक्ता पनि होइन।
अनि कानुन अनुसार कसको जित हुन्छ?
कानुन त जरिमाना तिर्नुपर्छ, नभए पत्र काटेको छ, कानुन बनाएर काटेको छ, पैसा तिरेन भने ब्याङ्क खाताबाट काटेर लिन सक्छ उसले।
बालेन कानुन अनुसारै पत्र काटेका छन्।
अब बाँकी उनीहरूको झगडा हो, उनीहरू के गरी भन्नु। अब त्यसले पनि देखियो, अब एमाले जति चाहिँ श्री तिन हो, एमालेलाई पुर्जी काट्ने, पुर्जी नै काट्न नपाइने के व्यवस्था ल्यायो त हामीहरूले? त्यसले सरकार तानाशाही शैलीमा जाँदैछ। यो तानाशाही शैली नेपालीलाई मन पर्दैन। अब बाँकी त नेपाली जनताले भन्ने यिनीहरूलाई नै पछाडि लाग्छौ, के गर्छौ।
एमाले जरिवाना तिर्नलाई अटेर गर्यो भने, जसरी पत्रै बुझ्न अटेर गर्यो, त्यो भयो भने बालेन शाहले आवश्यक पऱ्यो भने मुद्दा हाल्न सक्छन्?
जनताको ब्याङ्कको खाता रोका राखेर पैसा लिन्छ, ब्याङ्कबाट सक्छ, कानुन छ त।
ए त्यो सक्छन् होइन?
कसैले जरिमाना तिर्नुपर्ने कुरो जरिमाना तिरेन भने उसको सम्पत्ति लिलाम गरेर ब्याङ्क खाताबाट पैसा लिन सक्छ। त्यसैले यो अब उनीहरू के गर्छन् उनीहरूको कुरो हो।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद, नमस्कार।
ल धन्यवाद, नमस्कार।